आज म एउटा प्रब्लम लिएर आएको छु सेयरको। क्लास 12को लागि यो चाहिँ 6 मार्क्सको क्वेसन एकदमै इम्पोर्टेन्ट छ। योभन्दा अगाडि मैले discount, calls in advance, calls in arrear सबै क्वेसनहरू अपलोड गरिसकेको छु। आज हाम्रो टपिक हो over subscription of share। Over subscription of सेयरमा योभन्दा अगाडिको भिडियोमा नम्बर अफ सेयर इस्यु भन्दा एप्लिकेसन बढी भयो भने त्यसलाई ओभर सब्सक्रिप्सन अफ सेयर भनिन्छ भनेको हो। र सेयर ओभर सब्सक्रिप्सन भयो भने त्यसलाई सेटल गर्ने तिनवटा मेथड छ भन्ने कुरा योभन्दा मैले ओभर सब्सक्रिप्सनको फर्स्ट भिडियोमा मैले भनिसकेको छु, त्यो भिडियो हेर्नु होला। तिनवटा मेथड छ भनेको थियो, एउटा fully rejected excess application, pro rata allotment र मिक्स मेथड भनेर मैले डिस्कस गरिसकेको छु। आज म एउटा फेरि क्वेसन लिएर आएँ ओभर सब्सक्रिप्सन अफ सेयरको। यो एनइबी इक्जाममै सोधेको हो, 2073 S भनेर छ। यो क्वेसन ओल्ड is गोल्डमा पनि हेर्न सक्नुहुन्छ। Company issue 5000 shares of ₹100 each at 90, payable as under। कम्पनीले 5000 सेयर इस्यु गर्यो, 100 इच भनेको par value of share is ₹100 and payable ₹90 अनि ₹10 discount। Amount payable as under भनेको छ। एप्लिकेसनमा 30 रुपिज, अलोटमेन्टमा 30, अलोटमेन्टमै डिस्काउन्टलाई इन्क्लुड गर्ने भनेको छ क्वेसनमा। फर्स्ट एन्ड फाइनल कलमा पनि 30, यसरी 30 30 30, ₹90 collection हुन्छ भन्ने। Application were received for 10,000 shares। हेर्नुहोस्, नम्बर अफ सेयर इस्यु भएको 5000 हो, application were received for 10,000 share। त्यसैले ओभर सब्सक्रिप्सन भयो। सेयर इस्यु भएको 5000, एप्लिकेसन आयो 10,000 सेयरको लागि। The allotment was made as follows। अब कसरी अलोटमेन्ट गर्यो त भनेर पनि हामीले दिएको छ। यो सेयरलाई तिनवटा ग्रुपमा डिभाइड गरेर हेर्नुहोस्, एउटा ग्रुप फर्स्ट, एउटा ग्रुप सेकेन्ड, अर्को ग्रुप थर्ड भनेर। गरेको के रहेछ भने ग्रुप फर्स्टको 2500 एप्लिकेसनलाई 2500 सेयर नै अलोटेड भएको। 2500 सेयरलाई 2500 नै अलोटेड हुनु भनेको यहाँ फुल अलोटेड भयो, जति एप्लिकेसन हो त्यति नै सेयर अलोटमेन्ट भयो। ग्रुप सेकेन्डमा अर्को 2500 एप्लिकेसनलाई निल भनेको no share allotted, share allotted नै भएन भने फुल्ली रिजेक्टेड हो, रिजेक्ट गरिदियो। 2500 एप्लिकेसनलाई रिजेक्ट गर्यो। र ग्रुप थर्डमा 5000 एप्लिकेसनलाई 2500 मात्रै सेयर अलोटमेन्ट गर्यो भन्यो भने यो भने प्रोराटा। यो भनेको फुलका फुल जति एप्लिकेसन छ त्यति सेयर अलोटमेन्ट भयो। यो भनेको रिजेक्ट गरेको हो, 2500 एप्लिकेसनलाई कुनै सेयर अलोटमेन्ट भएन। यो भने प्रोराटा बेसिस हो। हेर्नुहोस्, 5000 एप्लिकेसनलाई 2500 सेयर मात्रै अलोटमेन्ट भयो। त्यसपछि भनेको छ, it was decided that to utilize excess application money in part of part payment of allotment। भन्न खोजेको के हो भने अब यो जुन एक्सेस मनी आउँछ नि एप्लिकेसनमा, एक्सेस कसरी आउँछ भने नम्बर अफ सेयर इस्यु भन्दा एप्लिकेसन धेरै भयो भने एप्लिकेसनबाट पैसा आउने हो, त्यो पैसा बढी हुन्छ एप्लिकेसनमा, त्यो एक्सेस मनीलाई अलोटमेन्टमा एडजस्ट गर्नुहोस्, युटिलाइज गर्नुहोस् भने हो। त्यसपछि all the money were duly received except a share holder holding 200 share fail to pay first and final calls in arrear पनि दिइदिएको छ। हेर्नुहोस्, सबैले समयमै तिर्यो, तर एउटा सेयर होल्डर जसले 200 सेयर होल्ड गरेको थियो त्यसले first and final call money तिरेन भनेको छ। रिक्वायर्डमा जर्नल इन्ट्री एप्लिकेसनको बनाउनुहोस्, अलोटमेन्टको बनाउनुहोस्, सेयर फर्स्ट एन्ड फाइनल कलको बनाउनुहोस् भनेर सोधेको छ। हेर्नुहोस्, जर्नल इन्ट्री भनेर अब हामीले सोल्युसन गर्नु पर्यो। जर्नल इन्ट्री भन्यो भने फर्मेटमै बनाउनु पर्यो, ध्यान दिनु होला। फर्मेट तपाईँहरूलाई थाहा छ। डेट लेख्नु पर्यो, फेरि यहाँ डेट केही पनि छैन, अनि पार्टिकुलर लेख्नु पर्यो, एलएफ भनेर पनि लेख्ने हो, डेबिट र क्रेडिट अमाउन्ट भनेर लेख्ने हो। यहाँ पार्टिकुलर, यहाँ एलएफ भनेर हुन्छ, यहाँ डेबिट हुन्छ, यहाँ क्रेडिट हुन्छ, यहाँ चाहिँ डेट हुन्छ। अब हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसमा सबै कन्सेप्ट क्लियर भइसकेपछि तपाईँलाई ओभर सब्सक्रिप्सनको कुनै पनि क्वेसनमा प्रब्लम हुँदैन। लास्टसम्म हेर्नुहोस्। एप्लिकेसनको जर्नल इन्ट्री बनाउनु पर्यो। हेर्नुहोस्, अब ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, bank account debit to share application account भनेर हुन्छ, bank account debit to share application account भनेर। अब हामीले यहाँ ध्यान दिनु पर्यो। हेर्नुहोस्, इस्यु भएको 5000 सेयर हो, तर एप्लिकेसन आएको 10,000 सेयरबाट भन्यो भने एप्लिकेसनमा त पैसा जति सेयरको लागि एप्लिकेसन आयो त्यसबाट आउला नि। नम्बर अफ सेयर 5000 इस्यु भएको हो, तर एप्लिकेसन आउने बेला 10,000 सेयरको लागि एप्लिकेसन आएको। त्यसैले एप्लिकेसनमा पैसा आउने बेला, एप्लिकेसनको रिसिभको जर्नल इन्ट्री हुने बेला 10,000 सेयरबाट आउने हो। त्यसैले ब्याङ्क अकाउन्ट डेबिट 10,000 सेयर हो, इन्टु एप्लिकेसनमा 30 भनेर आउने हो। 10,000 इन्टु 30 गऱ्यो भने यहाँ 3 लाख हुन्छ। डेबिटमा 3 लाख, क्रेडिटमा पनि 3 लाख। Being share application money receive भन्नु पर्यो। Narration share application money receive।
सेयर एप्लिकेसन अकाउन्ट डेबिट, दोस्रो journal entry application account debit, जति क्रेडिट भएको छ डेबिटमा 3 लाख नै लेख्नुहोस्। हेर्नुहोस् है, सेयर एप्लिकेसन अकाउन्ट क्रेडिट रिसिभको जर्नल इन्ट्रीमा 3 लाख भएको छ, एप्लिकेसन अकाउन्ट डेबिट 3 लाख लेख्नुहोस्। टु सेयर क्यापिटल अकाउन्ट भनेर लेख्नुहोस् ल, सेयर क्यापिटल अकाउन्ट भनेर लेख्नुहोस्। अब हेर्नुहोस्, क्यापिटलमा त हामीले त इस्यु गरेको सेयर त 5000 मात्रै हो नि। सेयर इस्यु गरेको 5000 मात्रै हो भने हामीले क्यापिटलमा ट्रान्सफर गर्ने भने त 10 एप्लिकेसन आएको सेयरको होइन, जति सेयर इस्यु भएको छ त्यति हाम्रो सेयर क्यापिटल बढ्ने हो भन्यो भने नम्बर अफ सेयर इस्यु 5000 हो, इन्टु 30 गर्नुहुन्छ भने सेयर क्यापिटल अकाउन्ट क्रेडिट 1,50,000 भयो। यहाँनिर सेयर एप्लिकेसन अकाउन्ट डेबिट 3 लाख भयो, किनभने पैसा आएको एप्लिकेसनमा 3 लाख हो, तर सेयर क्यापिटलमा ट्रान्सफर गर्ने बेला त जति नम्बर अफ सेयर इस्यु भएको छ त्यति ट्रान्सफर गर्ने हो भन्यो भने नम्बर अफ सेयर इस्यु भएको 5000 हो, 30 गऱ्यो भने 1 लाख। अब हेर्नुहोस्, बाँकी 1,50,000 हाम्रो पैसा बढी भएको छ एप्लिकेसन। किन कसरी बढी भयो भने सेयर इस्यु गरेको हामीले 5000, एप्लिकेसन आएको 10,000 सेयरको लागि, एप्लिकेसनमा 10,000बाट 30को दरले 3 लाख पैसा आएको, तर हामीलाई एप्लिकेसनमा आउनुपर्ने पैसा भनेको 5000 इन्टु 30 गरेर 1,50,000 हो हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्ने भन्यो भने यहाँ हेर्नुभयो भने 1,50,000 रुपिस एप्लिकेसनमा हामीलाई बढी आएको छ। र यहाँ हेर्नुहोस्, क्वेसनले के भन्छ भने बढी आएको पैसालाई अलोटमेन्टमा युटिलाइज गर्नुहोस् भन्छ। अब हेर्नुहोस्, पैसा बढी कहाँ कहाँबाट आयो भन्ने कुरा हामीले अब एनालिटिकल टेबलमा जानु पर्दैन, तपाईँलाई यति सटिक मेथड सिकाउँदैछु, ध्यान दिनु होला। एनालिटिकल मेथड एक्सिस बढी त्यतातिर जाँदै जाँदैनौँ हामी। थोरै यहाँनिर हेर्नुहोस् है, यहाँनिर म वर्किङ नोट गरिदिन्छु कति बढी आयो कहाँ के भयो भनेर। हेर्नुहोस्, यहीँनिर गरे पनि हुन्छ। अब हेर्नुहोस्, यहाँ सेयर एप्लाइड पनि 2500 नै हो अनि अलोटमेन्ट पनि 2500 नै भयो। यसमा त एप्लिकेसनमा बढी पैसा छैन। कसरी भने एप्लिकेसन पनि यहाँनिर हेर्नुहोस्, एप्लिकेसनमा पनि हाम्रो 2500 नै हो अनि 2500 एप्लिकेसनलाई अलोटमेन्ट भएको भनेको पनि 2500 नै हो भने यहाँ एक्सिस अमाउन्ट बढी पैसा यहाँ कति पनि भएन, निल भयो। कसरी निल भयो भने एप्लिकेसन पनि 2500 हो अनि 2500 एप्लिकेसनलाई 2500 सेयर नै अलोटमेन्ट भयो भने एप्लिकेसनमा बढी पैसा बच्छ त ग्रुप फर्स्टबाट बच्यो। अब सेकेन्डबाट कुरा गर्नुहुन्छ, ग्रुप सेकेन्डको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, एप्लिकेसन ग्रुप सेकेन्डले पनि 2500 सेयरको लागि दिएको हो, तर यसलाई त सेयर अलोटमेन्ट भयो निल भने जिरो, नो सेयर अलोटमेन्ट। हेर्नुहोस्, 2500 एप्लिकेसन 2500 सेयरको लागि एप्लिकेसन आयो, यसलाई सेयर अलोटमेन्ट भएन, निल भनेछ भन्यो भने यसबाट त यो 2500 इन्टु 2500 इन्टु 30 गऱ्यो भने 75,000 रुपियाँ बढी आयो। कसरी निकाल्यौँ यो भने हेर्नुहोस्, 2500बाट जेरो घटाउनुहोस्, सेयर एप्लिकेसनबाट अलोटमेन्ट घटाइदिनुहोस्। 2500 सेयरबाट एप्लिकेसनमा त 2500 इन्टु 30का दरले आएको हो 75,000, तर यसलाई त एउटा सेयर पनि अलोटमेन्ट भएन भने त यसको बढी पैसा कति आयो यो ग्रुपबाट, ग्रुप सेकेन्डबाट 75,000। ग्रुप थर्डको कुरा गर्नुहुन्छ भने पनि के भयो भने 5000 सेयरको लागि एप्लिकेसन दिएको हो, सेयर अलोटमेन्ट भयो यसलाई 2500 मात्रै। हेर्नुहोस् न, 5000 सेयरको लागि एप्लिकेसन दिएको हो, सेयर अलोटमेन्ट भएको यसलाई 2500 मात्रै हो भन्यो भने यसबाट नि बढी पैसा कति आयो त भने हेर्नुहोस्, 5000बाट 2500 घटायो भने 2500 एप्लिकेसन बढी भयो। 5000 एप्लिकेसन, 5000 सेयरको लागि एप्लिकेसन दिएको, अलोटमेन्ट 2500 मात्रै भयो। त्यसैले यसको अलोटमेन्ट भन्दा एप्लिकेसन कतिले बढी भयो भने 2500ले बढी भयो, इन्टु 30का दरले यसको पनि पैसा आएको 75,000 बढ्यो। हेर्नुहोस्, टोटल बढी हाम्रो कसरी भएको भने 75 र 75 1,50,000 यसरी पैसा बढी आएको हो एप्लिकेसन। हाम्रो यहाँ हेर्नुभयो भने 3 लाख र 1,50,000को डिफरेन्ट भनेको त 1,50,000 भएछ, किनभने एप्लिकेसनमा 3 लाख रुपियाँ आएको हो, अलोटमेन्टमा सेयर क्यापिटलमा ट्रान्सफर 1,50,000 मात्रै भयो, नम्बर अफ सेयर इस्यु भएको 5000 मात्रै हो। यो पैसा कहाँ कहाँबाट बढी आयो भनेर हामीले यहाँ वर्किङ नोट गऱ्यौँ। हेर्नुहोस् है, पहिलो ग्रुपबाट जति सेयर एप्लिकेसन हो त्यति सेयर अलोटमेन्ट भयो, बढी पैसा कति पनि आएन। दोस्रोमा 2500 एप्लिकेसन हो, सेयर जिरो भयो, 2500बाट जिरो भयो भने बढी एप्लिकेसन 2500 नै भयो, एप्लिकेसनमा 30को दरले आयो, 2500 इन्टु 30 गऱ्यो भने 75,000 भयो। अनि ग्रुप थर्डको कुरा गर्नुहुन्छ भने पनि एप्लिकेसन 5000 सेयरको लागि दिएको हो, अलोटमेन्ट 2500 मात्रै भयो। 5000बाट 2500 घटायो भने यहाँ पनि 2500 एप्लिकेसन बढी भयो। 2500बाट एप्लिकेसनमा 30का दरले भनेको 75,000 बढ्यो। अब के गर्नु पर्यो त भने यहाँनिर सेयर एप्लिकेसनको मनीलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्ने बेला अब यो एक्सिस अमाउन्टलाई पनि एडजस्ट गर्नु पर्यो। सबभन्दा पहिला त के गर्नु पर्यो भने टु ब्याङ्क अकाउन्ट भनेर लेख्नु पर्यो। ब्याङ्क अकाउन्ट भनेर 75,000 लेख्नु पर्यो। किन लेख्नु पर्यो भने हेर्नुहोस् त, यो ग्रुपको बढी भएको पैसा फिर्ता गर्नु पर्यो। अब यो ग्रुपबाट, ग्रुप सेकेन्डबाट एप्लिकेसनमा जति पैसा आछ, यदि सेयर अलोटमेन्ट गर्ने होइन भने त एप्लिकेसनमा आएको पैसा फिर्ता गर्नु परेन र? पर्यो नि, किनभने एप्लिकेसनसित 2500 इन्टु 30का दरले 75,000 रुपियाँ दिएको छ। उसलाई हामीले कम्पनीले सेयर अलोटमेन्ट नगर्ने अनि उसको पैसा राख्न मिल्छ त? मिल्दैन नि। के गर्नु पर्यो? तपाईँलाई हामीले सेयर अलोटमेन्ट गर्न सकेनौँ र तपाईँको पैसा फिर्ता गर्ने हो भन्नु पर्यो। कम्पनीबाट पैसा जाने भयो, एप्लिकेसनमा आएको पैसा मध्ये फिर्ता गर्नुपर्ने भयो। यसैले यो ग्रुपलाई, ग्रुप सेकेन्ड जसलाई फुल्ली रिजेक्ट गरेको छ, नो सेयर अलोटमेन्ट भएको छ, उसको पैसा फिर्ता गरिदिनु पर्यो। हेर्नुहोस् है, निल ग्रुपको यसको पैसा चाहिँ फिर्ता हुन्छ। ग्रुप थर्डको पनि त बढी पैसा छ नि त, यसको पनि 75,000 बढी छ। अब यसलाई त सेयर अलोटमेन्ट गरेको छ नि, थोरै भए पनि अलोटमेन्ट गरेको छ, रिजेक्ट गरेको होइन। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने यसको पैसा फिर्ता गर्न मिल्दैन। फिर्ता नगर्यो भने यसको बढी भएको के गर्ने सर भन्ने क्वेसन होला। यसको बढी भएको पैसा त यसबाट त हामी अलोटमेन्टमा फेरि माग्ने हो नि त 30 रुपियाँ। अहिले एप्लिकेसनमा बढी भएको अलोटमेन्टमा मिलाइदिउँ न। यसको भन्नु खोजेको के भने यसको टु सेयर अलोटमेन्ट अकाउन्ट भनेर यसको बढी भएको, थर्ड ग्रुपको बढी भएको पैसा चाहिँ अलोटमेन्टमा मिलाइदिउँ, हामी फिर्ता गर्दैनौँ। हामीले यहाँनिर के बुझ्यौँ भने जसको सेयर अलोटमेन्ट भएको छैन, निल छ, जसको सेयर रिजेक्ट भएको छ, उसको एक्सिस अमाउन्टलाई रिफन्ड गर्नु पर्यो। रिफन्ड भनेको ब्याङ्क अकाउन्ट भनेर लेखिदिनु पर्यो। र जसको प्रोराटा अलोटमेन्ट बेसिसमा प्रोराटामा सेयर अलोटमेन्ट भएको छ, उसको एक्सिस अमाउन्टलाई एप्लिकेसनमा बढी भएको अमाउन्टलाई रिफन्ड नगरेर अलोटमेन्टमा एडजस्ट गर्नु, किनभने यसबाट त हामी अलोटमेन्टमा नि पैसा माग्ने हो। तपाईँ भन्नु होला ग्रुप बीबाट नि मागौँला, सेकेन्डबाट नि मागौँला नि सर, हामी ग्रुप सेकेन्डको तपाईँ एप्लिकेसन रिजेक्ट गरिदिने, उसलाई सेयरै अलोटमेन्ट नगर्ने, एउटा पनि जिरो अलोटमेन्ट गर्ने, अनि ग्रुप सेकेन्डबाट मागौँला भनेर हुन्छ। ग्रुप सेकेन्डबाट किन माग्ने, सेयर अलोटमेन्ट भएको छैन। ग्रुप थर्डबाट त 2500 सेयर अलोटमेन्ट भएको, 5000 एप्लिकेसन दियो, जुन बढी भएको पैसा छ 75,000 बढी छ, तर यो ग्रुपलाई त 2500 सेयर त अलोटमेन्ट गरेका छौँ नि हामीले, त्यसैले यो 2500बाट त हामी अलोटमेन्टमा माग्ने हो। माग्ने बेला एप्लिकेसनमा बढी आएको एडजस्ट गरिदिउँला, त्यसैले यसको पैसा फिर्ता गर्नु भएन। जसलाई प्रोराटा बेसिसमा सेयर अलोटमेन्ट भयो, प्रोराटा बेसिसमा सेयर अलोटमेन्ट भयो भने एक्सिस मनीलाई अलोटमेन्टमा एडजस्ट गर्नुपर्छ। अलोटमेन्टभन्दा पनि बढी भइदिए के गर्ने भन्ने क्वेसन होला। अलोटमेन्टभन्दा पनि बढी आइदियो भने फर्स्ट एन्ड फाइनल कलमा लग्नुहोस् न, होइन फर्स्ट एन्ड फाइनल कलभन्दा पनि बढी भयो भने के गर्ने सर भन्ने होला। त्यसपछि नि बढी भयो भने त्यसपछि त फिर्तै गरिदिने, अरू विकल्पै छैन, टु ब्याङ्क भनेर लेख्ने। तर अब यहाँनिर एउटा कुरा हामीले के ध्यान दिनु पर्यो भने यसको बढी आएको यो 75,000 अलोटमेन्टमै एडजस्ट गर्न मिल्छ कि अलोटमेन्टभन्दा बढी हुन्छ कि भनेर त्यो पनि चेक गर्नुपर्छ कि हामीले। 75,000 बढी छ, सबै बढी आएको 75,000 अलोटमेन्टमै अटाउँछ कि अलोटमेन्टमै एडजस्ट गर्न मिल्छ कि होइन अलोटमेन्टभन्दा पनि बढी भएर फर्स्ट एन्ड फाइनल कलसम्म पुग्छ। फर्स्ट एन्ड फाइनल कलसम्म पुग्छ भने त to share first and final call पनि लेख्नु पर्ला। अब यो कसरी चेक गर्ने भने हेर्नुहोस्, यहाँनिर कसरी चेक गर्नुहोस् भने यो ग्रुपको मात्रै, यसको मात्रै हिसाब गर्नु होला। यसको बढी त 75,000 भयो, तर अलोटमेन्टमा यसको अटाउँछ कति? अब हेर्नुहोस्, यसको अलोटमेन्टमा यसलाई त कति सेयर अलोटेड भएको हो भन्नुहोस् ल, 2500 सेयर अलोटेड भएको। यो 2500 सेयरले अलोटमेन्टमा 2500 इन्टु त 2500 इन्टु 30का दरले अलोटमेन्ट पनि 30 हो, अलोटमेन्ट पनि 30 हो भने 2500 इन्टु 30 गऱ्यो भने यसले अलोटमेन्टमा कति तिर्नुपर्छ भने 75,000। बढी भएको नि कति हो यसको? 75,000 हो। अलोटमेन्टमा यसले कति तिर्नुपर्छ पैसा? 75,000। त्यसैले यसको एप्लिकेसनमा आएको 75,000 जम्मै अलोटमेन्टमै सकियो, फर्स्ट एन्ड फाइनल कलमा पुग्दैन। यदि अलोटमेन्टमा कम भयो, कमै तिर्नु पर्थ्यो भने, एक्सेस अमाउन्ट बढी हुन्थ्यो भने त्यसपछि फर्स्ट एन्ड फाइनल कलसम्म पनि लग्नुपर्छ। म एउटा अर्को क्वेसनमा क्लियर गरौँला। यहाँनिर हामीले के ध्यान दिनु पर्यो भने एक्सेस भएको अमाउन्ट अलोटमेन्टमै पुग्यो, त्यसैले टु सेयर अलोटमेन्ट भनेर लेख्नु पर्यो। हेर्नुहोस्, ओभर सब्सक्रिप्सनमा सेयर एप्लिकेसन मनीलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्ने बेला ध्यान दिनुपर्ने रहेछ। जसको सेयर अलोटमेन्ट भएको छैन उसको एक्सेस आएको पैसा रिफन्ड गरिदिने, त्यसको लागि टु ब्याङ्क भनेर लेख्ने हो। जसलाई प्रोराटा बेसिसमा सेयर अलोटमेन्ट भएको छ उसको एक्सेस भएको अमाउन्टलाई अलोटमेन्टमा एडजस्ट गर्ने हो। अलोटमेन्टमा भन्दा यदि बढी भयो अमाउन्ट भने फर्स्ट एन्ड फाइनल कलमा पनि लग्ने हो। कसरी बढी हुन्छ सर इक्जाम्पल भनिदिनुहोस् न भन्ने होला, नेक्स्ट भिडियोमा लिएर आउँछु म। अब हेर्नुहोस्, त्यसपछि न्यारेसन लेख्नु पर्यो। Being share application money transfer to share capital account, excess money refunded and adjusted in allotment भन्नु पर्यो। त्यति भन्नु पर्यो, किनभने यहाँ एक्सेस मनी बढी भएको पैसा रिफन्ड पनि गरेको हो, टु ब्याङ्क पनि भनेको छौँ, अलोटमेन्टमा पनि एडजस्ट गरेका छौँ। Excess money refunded and adjusted in allotment भन्नु। ल हेर्नुहोस्, अलोटमेन्टको कुरा सिद्धिसकेपछि यो वर्किङ नोट, यो एनालिटिकल टेबल इत्यादिमा जानै हुँदैन, सिम्पल सबै कुरा यसैबाट थाहा भइहाल्छ। एनालिटिकल टेबल भन्ने कुरा त्यत्तिकै हो, बेकार हो। सेयर अलोटमेन्ट अकाउन्ट डेबिट। अब सेयर अलोटमेन्ट अकाउन्ट डेबिट हेर्नुहोस्। अब हेर्नुहोस्, अब त हामीले 10,000 एप्लिकेसनलाई के गर्नुपर्ने हो, कसलाई फिर्ता गर्नुपर्ने हो, कसको पैसा एडजस्ट गर्नुपर्ने हो, हिसाब किताब गरिसकेपछि अब अलोटमेन्टमा हामीले पैसा माग्ने भने त 5,000 सेयरबाट हो, इन्टु 30 दरले हो, 1,50,000 आउँछ। हेर्नुहोस्, एप्लिकेसनमा मात्रै नम्बर अफ सेयर एप्लाइड हेर्ने हो, अलोटमेन्टबाट अब नम्बर अफ सेयर इस्युड नै हेर्ने हो। अब यहाँ डिस्काउन्ट पनि बन्छ। हेर्नुहोस् न, यहाँ क्वेसनमा 100 पार भ्यालु हो, 90 पेबल भन्यो भने डिस्काउन्ट छ, डिस्काउन्टलाई त डेबिट गर्नु पर्यो। Share discount account debit, discount भनेको 5,000 इन्टु 10 रुपियाँ हुने भयो, 50,000 हुने भयो। टु सेयर क्यापिटल अकाउन्ट भनेर अब 5,000 इन्टु 40 हुने भयो, 30 र 10 40, उसरी पनि यो 2 लाख हुने, 2 लाख भनेर। Being share allotment money due with allotment भन्नु पर्यो। ड्युको जर्नल इन्ट्री, किनभने डिस्काउन्ट हामीले सिकिसकेका छौँ, डिस्काउन्टमा कन्फ्युजन छ भने योभन्दा अगाडिको भिडियोहरू हेर्नु होला। डिस्काउन्टलाई डेबिट गर्ने हो। अलोटमेन्टमा 30 हो, डिस्काउन्ट 10 हो, 10 कहाँ छ भन्नु होला, 100को सेयर 90 पे गरेको छ भने 10 डिस्काउन्ट हो भन्ने थाहा भयो। अनि bank account debit to share allotment account भनेर रिसिभको जर्नल इन्ट्री बनाउनु पर्यो। अब हेर्नु होला, यहाँ bank account debit to share allotment रिसिभको journal entry हो। कल्स इन एरर छैन, अलोटमेन्टमा कल्स इन एरर हुन्थ्यो भने bank account debit calls in error account debit to share allotment हुन्थ्यो। यो पनि मैले एरर र एडभान्सको कुरा पनि मैले भिडियो अपलोड गरिसकेको छु, त्यसमा हेर्नु होला। अलोटमेन्टमा कल्स इन एरर छैन, कल्स इन एरर भनेको फर्स्ट र फाइनल कल। अब हेर्नुहोस्, पैसा पाउने बेला अलोटमेन्टमा हेर्नुहोस् हाम्रो पैसा कति हो भने 150,000, 1,50,000। अब यहाँ 1,50,000 नै अमाउन्ट रिसिभ हुने भन्ने कुरा होइन। हेर्नुहोस्, 1,50,000 हाम्रो अलोटमेन्टमा पाउनु पर्ने थियो, त्योमध्ये हेर्नुहोस् न 75,000 त एप्लिकेसनमै पाइसकेका छौँ नि। बढी भएको पैसा एप्लिकेसनमा एडजस्ट भइसकेको छ। 75,000 भने त एप्लिकेसनमा बढी भएको थियो, यो ग्रुप थर्डको एप्लिकेसनमै आइसकेको छ भन्यो भने अब यो 1,50,000 मध्येबाट 1,50,000 मध्येबाट 75,000 अलोटमेन्टको पैसा एप्लिकेसनमा आइसकेको छ। यहीँबाट थाहा हुन्छ टु सेयर अलोटमेन्ट भनेर यो 75,000 आइसकेको छ भने अलोटमेन्टमा हाम्रो पाउनुपर्ने पैसा 1,50,000 भए पनि 75,000 एडभान्सको रूपमा एप्लिकेसनमै हाम्रो रिसिभ भइसक्यो हुनाले अब यहाँ आउँछ मात्र 75,000। ध्यान दिनुहोस् है, यहाँनिर ड्यु भएको त 1,50,000 नै हो, पाउनुपर्ने 1,50,000 भनेको छौँ, तर 75,000 बढी भएको पैसा हामीले अलरेडी एडजस्ट गरिसकेका छौँ भने अब 1,50,000बाट एप्लिकेसनमा अलोटमेन्टमा आएको पैसा घटाएर बाँकी 75,000 पैसा मात्रै यहाँ आउने। Being share allotment money receive भन्नु पर्यो न्यारेसनमा। सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउनुहोस्। Share first and final call, call account debit to share capital account, capital account. अब हेर्नुहोस्, 5,000 सेयर हो, यसमा पनि 30 रुपियाँ भनेको छ, 1,50,000 हो, आउने 1,50,000 नै हो। फर्स्ट एन्ड फाइनल कलमा पनि पर सेयर रुपिस 30 नै भनेको छ। नम्बर अफ सेयर इस्यु भएको 5,000 हो, एप्लिकेसन 10,000 आएको त हामीले सेटल गरिसक्यौँ। Being share first and final call money due भन्ने। अनि रिसिभको journal entry, bank account debit भन्नुहोस्। अनि यहाँ calls in arrear, arrear account पनि डेबिट भन्नुहोस्, to share first and final call account भन्नुहोस्। अब हेर्नुहोस्, सबभन्दा पहिला फर्स्ट एन्ड फाइनल कलको क्रेडिटमा 1,50,000, कल्स इन एरियर भनेको छ यहाँ क्वेसनले, त्यही भएको हुनाले कल्स इन एरियर रिसिभ हुने बेला डेबिट हुन्छ। कल्स इन एरियर कति सेयरले तिरेको छैन हेर्नु, 200 सेयर हो, 200 सेयरले 30 रुपियाँ तिरे होइन। यहाँ के भएको भने 200 सेयर हो, फर्स्ट एन्ड फाइनल कलको 30 रुपियाँ तिरे होइन, 200 इन्टु 30 गऱ्यो भने 6,000 रुपियाँ तिरे होइन यहाँ। अनि 1,50,000 पाउनु पर्थ्यो, 1,50,000 मध्ये 6,000 आएन भने अब ब्याङ्क अकाउन्ट डेबिट 1,44,000 रुपियाँ। न्यारेसन लेख्नु पर्यो, being share first and final call money receive except 200 share भन्ने हुन्छ। Final call money receive except 200 shares भनेर हुन्छ। यति गऱ्यो भने हाम्रो यो क्वेसन कम्प्लिट भयो। अब हेर्नुहोस्, एक ओभर सब्सक्रिप्सनमा अमाउन्ट एक्सिस भयो भने जसलाई सेयर अलोटमेन्ट भएको छैन उसको पैसा फिर्ता गरिदिने, प्रोराटा बेसिसमा अलोटमेन्ट भएको पैसा अलोटमेन्टमा एडजस्ट गर्ने भनेर मैले विथ इक्जाम्पल यो गरेँ। अब तपाईँलाई मैले यो सिकाएको कुरा सम्झिरहेछ भने तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्यो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ। म ओभर सब्सक्रिप्सनको दुई तिनवटा इक्जाम्पल फेरि लिएर।